कसैले पनि भनेको देखाएको छैन। सचिन बहिनीले गरेको कामलाई कसले नराम्रो भनेको छ? रबि लामिछाने सरलाई नराम्रो के अरे गरेको कामलाई कसले नराम्रो भनेको छ? देखा त, एउटा देखा त, भडुवा हो। के चाहन्छस्? शान्ति चाहँदैनस्? नेपालको उन्नति चाहँदैनस् तँहरू? नेपालमा शान्ति कायम हुन भएको हेर्न चाहँदैनस् तँहरू? किन विरोध गर्छस्? याकुम हो कि झ्याकुम हो, म तँलाई इनबक्समा सम्झाउँछु म को हो भनेर। तैँले मेरो पृष्ठभूमि देखेकै छैनस् म को हो भनेर, बुझिस् नि? यदि चिन्न जान चिन चिन के अरे तैँले मेरो पृष्ठभूमि थाहा पाउन चाहन्छस् भने मेरो इनबक्समा आइज, तँलाई म राम्रोसँग चिनाउँछु म को हो भनेर, बुझिस् नि? र कुनै पनि कुरा गर्दाखेरि होस पुर्याएर बोल। यहाँ चेलीबेटीहरू हुन सक्छ, यो पब्लिक प्लेस हो, यो लाइभ भनेको, बुझिस्? यदि त्यस्तै बोल्नु छ भने तेरो परिवारमा गएर त्यही शब्द युज गरेर देखा, अनि म तँलाई कुन कुन खालको भ्याक्सिन लगाउनु पर्छ, के अरे कुन खालको हस्पिटल पुऱ्याउनु पर्छ, तेरो बाबुआमालाई म त्यो सल्लाह दिन्छु, तपाईँको छोरालाई यो खालको मेडिसिन दिनु भनेर, बुझिस् नि? अदरवाइज यहाँनिर पब्लिकमा आएर कुनै पनि नराम्रो काम गर्ने, के अरे नराम्रो कमेन्ट गर्नेलाई म कहिले पनि छोड्दिनँ। र मेरो प्रत्येक कमेन्ट हेर, हामी इन्टरभ्यू गर्दाखेरि, इन्टरभ्यू लिँदाखेरि हामी पक्ष विपक्ष दुवैपट्टिको तर्क वितर्क गरेर पाइन्छ। म पनि सर्वसाधारण नेपालीको छोरा हुँ, मैले पनि कुरा राख्न पाउँछु, तर दायराभित्र बसेर कुरा गर, दायराभित्रमा बसेर कमेन्ट गर। कुनै पनि कुरा गर्दाखेरि, कुनै पनि के अरे त्यसको तार्किक कुरा गर्दाखेरि सबैलाई वरिपरि हेरेर बोल। त्यहाँनिर तेरो दिदीले पनि हेरिराखेको हुन्छ, तेरो बहिनीले पनि हेरिराखेको हुन्छ, तेरो बाउले पनि हेरिराखेको हुन्छ, बुझिस्? म यो भन्न चाहन्छु। र घाँस खानेहरू तिमीहरूलाई म यो चाहन्छु, तिमीहरू जस्तोले नै गर्दा आज हामी दाजुभाइ दिदीबहिनीहरू फुट्नु परेको छ, तिमीहरू जस्तो भडुवाले गर्दाखेरि, बुझिस्? चाहन्छस् नेपाललाई माया गर्न चाहन्छस्, सकारात्मक विचारले आइज। यो पृष्ठभूमि आकाश हो, यो पृष्ठभूमि समुद्र हो। नराम्रो नै गर्न चाहन्छस्, नेपालको उन्नति हेर्न चाहँदैनस्, चुपचाप लागेर तेरो श्रीमती छ भने श्रीमतीको फरिया मुनि गएर सुत। तँलाई कुनै पनि दरकार हामी दिँदैनौँ, कुनै पनि टर्चर गर्ने काम गर्दैनौँ। तर राम्रो काम गर्नेहरूलाई कहिले पनि नराम्रो नसोच। र त्यहाँ आउने यदि तेरो पागल मनस्थिति त्यस्तो छ भने चुपचाप लागेर बस उता। हाम्रो लाइभ हेर्ने कुनै पनि कारण छैन तेरो, कुनै पनि हामी कुनै पनि तँलाई जबरजस्ती गर्दैनौँ, बुझिस्? हामी भनेको सच्चा नेपाली, सच्चा नेपाली हौँ र सच्चा माया गर्ने नेपालको भूमिपुत्र हौँ, बुझिस् नि? आजसम्म तिमीहरू जस्तो भडुवाले गर्दाखेरि 36 वर्ष कुटिएको छु, जङ्गलमा त म 22 महिना बसेको छु, बुझिस् नि? त्यसै भएर म के भन्छु भने नि, तिमीहरूभन्दा दुई कदम अगाडि छु। आइज मसँग, कुन कुन पृष्ठभूमि लिएर आउँछस् तँहरू? कुनै पनि कुरा गर्दाखेरि तार्किक कुरा गर, ताकि अर्को विपक्षको तेरो दुश्मनले सुन्दा पनि वाउ गरोस् के यो हो। त्यसलाई के भनिन्छ थाहा छ? तर्क। तर्कले तर्कलाई काट्न सिक, गाली गलोच गरेर होइन, नराम्रो बोलेर होइन। कुकुर, म भर्गल टाइपले उपस्थित हुनु नपरोस्। नराम्रो कुरा मलाई कहिले पनि नराम्रो बाटोमा ल्याउन बाध्य नहो। तैँले जस्तो फेसबुक मैले पनि चलाउन जाने छ। नराम्रो कमेन्ट गर्नेलाई म जहिले पनि त्यसको पछि लाग्छु म, र मेरो पृष्ठभूमि पनि सो गर्न चाहन्छु म को हो भनेर। देश र जनताको लागि म जहिले पनि अगाडि हुन्छु, कुनै पनि कुरामा सहयोग होस्, कुनै पनि उसमा म आफ्नो तरिकाले म जाने मान्छे हो, बुझिस्? र तँहरू जस्तो भडुवाले गर्दाखेरि हामीलाई फुटाउने काम भएको छ। तर प्लिज दाजुभाइ दिदीबहिनीहरू, यस्ता भडुवाहरूको पछि लाग्नु उपचित के अरे औचित्य पनि छैन र लाग्नु पनि हुँदैन। हामी आफ्नो तरिकाले जाने हो, हाम्रो आफ्नो तरिकाले। के हो पारा? पारा के हो? पारा के हो? पारा यही हो। What you mean पारा? के सोधेको पारा? पारा भन्नाले के हो जस्टिन? पारा भनेको के हो? पारा भनेको के हो? के भन्न खोजेको? त्यसको सही निष्कर्षमा आएर कुरा गर्न त्यहाँनिर म तँलाई एन्सर दिन्छु। सही सही कुराको के अरे निष्कर्षमा आइज र के कुरामा तँलाई चित्त बुझेको छैन? पारा के हो? नेपालको उन्नति तेरो पारा होइन। नेपालको उन्नति हुनु भनेको तेरो पारा होइन। नेपालमा शान्ति कायम हुनु भनेको तेरो के अरे पारा राम्रो हो कि होइन? कुरा बुझ, होइन भने गिदीमा घाँस लगाएर बस। धेरै नचढा मलाई। म बेग्लै पृष्ठभूमिको मान्छे हो, मलाई कुनै पनि नराम्रो कुरा गरेको मन पर्दैन। राम्रो कुरा गर, तँलाई आएर ढोक्छु म। नराम्रो कुरा गर, तँलाई लात्तीले हान्छु ढाडबाट, बुझिस् नि? मलाई अरू कुरा केही पनि थाहा छैन। ओए रामु, त रामु हो कि त झामु हो, मलाई I don't care, मलाई त्यसमा कुनै पनि सरकार छैन। नराम्रो कमेन्ट नगर। यो हिमाल छेत्री भनेको के हो? को हो यो? यो खाते भन्दैछ।